चक्र कुमार हजुर हो? ए लु, स्वागत छ ल।
ल हेर्नु त तपाईँ।
यो हो डोटी जिल्लाको सदरमुकाम, यो मङ्गलसेन बजार, सरी, डोटी जिल्लाको सिलगढी बजार। पुरानो संरचनाको भवन रहेछ। यो हो डोटी जिल्लाको सदरमुकाम सिलगढी बजार र अहिले म प्रत्यक्ष रूपमा यो सिलगढी बजारलाई राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस् डोटीमा पनि सिलगढी हो। यो हो डोटी जिल्ला। यो हो डोटी जिल्लाको सदरमुकाम सिलगढी। दर्शकवृन्द, यो हो डोटी जिल्लाको सदरमुकाम सिलगढी बजार। यहाँहरूलाई मैले अहिले प्रत्यक्ष रूपमा लाइभ मार्फत देखाइरहेको छु सिलगढी बजार। राम्रो फुल रहेछ यहाँ। के नाम फुल यो उसको? लालुपाते। यो लालुपाते नुये भुइँतिर भन्ने यो। ल हेर्नुहोस् त कति राम्रो। मैले पनि पत्रकार महासङ्घमा अब यही फुल लगाउने निर्णय गरेँ। ल राम्रो हुँदैछ, तर कतिको हुन्छ है लालुपाते। यो पत्रकार महासङ्घ उदयपुरको यो कार्यालय परिसरमा म यही फुल लगाउने छु अब लालुपाते बिरुवा खोजेर। यो डोटी जिल्लाको सदरमुकाम। डोटी जिल्ला सदरमुकाम सिलगढी। डोटी 99।
डोटी निर्माण व्यवसायी सङ्घको भवन हेर्नुहोस्। डोटी जिल्लाको सदरमुकाम सिलगढी। डोटी जिल्ला सदरमुकाम सिलगढी। यो डोटी जिल्लाको सदरमुकाम सिलगढी हो र अहिले म यहाँ आइपुगेको छु। यो डोटी जिल्लाबाट देखेको सिलगढी। यो डोटी जिल्लाको सदरमुकाम सिलगढी बजार मैले देखाइरहेको छु। दाउरा बेच्नु हिँड्नुभएको दिदी? ल, यो राणाहरू बस्ने दरबार अरे। पुरानो भवन रहेछ। यो एकदम पुरानो ऐतिहासिक भवन रहेछ र यो जीर्ण अवस्थामा रहेछ। यो त पौराणिक चिजहरू यसरी व्यस्त भएर बसेको छ, दुःख लाग्दो। हेर्नु त, यो ऐतिहासिक भवन यस्तो अवस्थामा, जीर्ण अवस्थामा छ। यसलाई केही गर्न सक्दैन स्थानीय जनप्रतिनिधिहरू। कस्तो बिजोग अवस्थामा छ हेर्नु त। र सरकारी कार्यालयहरू यसरी भौतिक पूर्वाधारले सम्पन्न भइराख्दाखेरि यो ऐतिहासिक बोकेको यो दरबार यस्तो अवस्थामा छ। हेर्नुहोस् ल, ऐतिहासिक बोकेको यो दरबार। ल हेर्नुहोस् यो दरबार, इतिहास बोकेको दरबार।